बनाएर आदि देवहरू टाँगे चारै दिशामा जाला। आए फेरि पोरोक्मी याङथामी र एक एक गर्दै चित्रकारले जसरी सजाउँदै गए आकाशको च्यादर, बिछ्याए धरती, छरे ताराहरू, टक्क अडाए घाम, तब न सुहाएको चित्र सृष्टिको। माथि माथि डाँडा जस्तै नाङ्गै थियो धरती। अर्ने खोला तरेर आ, अर्ने खोला तरेर आ, जोबने मन परेर आ। याक्थुङबा लाजे आतान कोकमा, लुङमा है भई आखे चोकमा। छुक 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 लागेर पोरोक्मीले भिरेको सुनाखरी जाबेबाट छर्दै गए दानाहरू, झार्दै गए आँसुहरू, बल्ल नफुलेको सिस्नो र पथराहरू। उहिले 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 पनि आज जस्तै पृथ्वी र विवेकमा एकसाथ खडेरी लाग्दा पोरोक्मी पुगे तेगेन जोङ्ना डाँडा, भेट्टाए बाँसको पातमा ओत लाग्ने, खुर्सानीको बोटमा चट्टारो हान्ने, कुनुको डाठो दाउरा बाल्ने खाम्बोङबा लुम्बोङबाहरू र घाम, तारा र जुनलाई पञ्चबलाग्नि राखेर बोकेर आए छेलो अनि ढुङ्गो। अनि न फुटेर आकाशको घैँटो बर्सेको पानी। माथि माथि डाँडा तितो लाग्छ आजभोलि, तथापि शिर जतिकै प्यारो छ। खै किन हो, खै किन हो सभ्यताको तान बोकेर उभिरहेकी तरुनी डाँडा भएर पनि केहीलाई निर्जन लाग्दो हो? मेन्छ्या। धन्यवाद।
तिमी ढुङ्गा देखिरहेका छौ, तिमी ढुङ्गा देखिरहेका छौ, त्यही ढुङ्गाबाट मेरो इतिहास सुरु हुन्छ। बगिरहेको नदीको आवाज सङ्गीत हुन्छ। मेरो सौन्दर्य त्यही छ्यालुङ्गाबाट उठेको हो, थप्प चुहिएको रगतसँग। मेरो सीमान्त कथा त्यही ढुङ्गासँग जीवन्त छ। तिमीले यसरी नै ढुङ्गा देख्नु अघि आफ्नै बुढ्यौली अनुहारलाई हेरेर आउनु बलुवाटारको कुनै ऐनामा, सत्ताको आवधिक उन्माद कोत पर्वतको फटाङ्गिनीमा मिसाएर आउनु र आउनु छोडेर कुनै पातको टोकरी सोलोलो सोलोलो सोलोलो। यो हाम्रो सोलोलो सोलोलो भन्ने शब्द चाहिँ हाम्रो मेरो मदर टङ हो। यसले चाहिँ गुड विसको अर्थ लिन्छ। तिमीले थाहा पाउनेछौ तिम्रो पुस्ता यो धरतीमा आउनु अघिको सुन्दरता यही ढुङ्गामा फुलेको थियो। सभ्यता हो मिथक उनेर हजारौँ वर्षदेखि पानीमा डुबेर हेरिरहेको छ तिम्रो अराजक राजनीति, चिसो लास जस्तो संविधान। बुझ्नु पानीमा डुबेको शान्त सभ्यता आँधी नहोस् र नहोस् बाढी पनि, बगाउन सक्छ तिम्रो अहङ्कार गङ्गातिर। नठान्नु पानीमा डुबेको ढुङ्गा मात्र सभ्यता हो तिमीलाई चिहाउन पानीमाथि उफ्रिएको, जो मेरो आँखा भएर हेरिरहेको छ तिम्रो अराजक राजनीति, चिसो लास जस्तो संविधान। धन्यवाद। म अर्को कविता, मैले पाँचवटा कविता पढ्ने भनेको थिएँ, म कविता वाचन गर्ने अनुमति माग्छु सदन अगाडि। इतिहासले भन्छ किराँत प्रदेश सभ्यता हो किराँत, माटो हो किराँत, हावा किराँत, पानी किराँत, वन जङ्गल किराँत, यहाँको जनजीवन किराँत, सब ठेगाना सब किराँत। म त्यही भूगोलमा हुर्किएको छु। आदिम सभ्यताको बियो बोकेर तिम्रो सदन अगाडि तिम्रै हातले लेखेको घोषणा पत्र पढ भन्न आएको छु।
काँडे तार राखेर तिमी हामीलाई छेकिरहेका छौ, जासुस खटाएर तिमी हाम्रो खबर लिइरहेका छौ, पुलिस राखेर तिमी हामीलाई तर्साइरहेका छौ। हामी सबै बाधा पन्चाउँदै तिम्रै सदन अगाडि छाती खोलेर भनिरहेका छौँ, किराँत प्रदेश। मुख्यमन्त्री महोदय, नाङ्गो छातीमा तिमीले बन्दुक हाने हुन्छ, बुट वर्षाए पनि हुन्छ, इतिहासको मस्तिष्क लिएर उभिएको हामी टाउकोमा ताकेर हाने पनि हुन्छ, अनि तिमी मेरो रगत टिप्दै यही बाटो भएर सदन गए हुन्छ र सदनको डिलरमा काँचो रगत डकार गरे हुन्छ र गरे हुन्छ पहिचान लागिएकोमा जियोस्। तर सम्झनु, इतिहास बोकेर जुरुक्क उठेको दिन तिम्रो हाडफोरलाई गोली हान्न नसकौँला, लेउ पलाएको तिम्रो चिहान अगाडि उभिएर थुक्नेछौँ। हाम्रा थुकहरूले तिम्रो पापहरू पखालिनेछ र तिम्रो भड्किएको आत्माले शान्ति पाउनेछ किराँत प्रदेशको माटोमा। फेरि तिम्रो आत्मा वालुङ गरेर हामीसँगै डुल्नेछ, सभ्यता भएर हामीसँगै कङकङमाको स्वर गाउनेछ किराँत प्रदेशमा। सोलोलो सोलोलो सोलोलो। यो कङकङमा चाहिँ हाम्रो आदिम पुर्खाहरूले पहिलोपल्ट पत्ता लगाएको बाजा भन्छ। यो चाहिँ यसको ठेट नेपालीमा चाहिँ बिनायो भन्छ। यो चाहिँ हाम्रो आदिम पुर्खाहरूले हावाको तरङ्गसँग चाहिँ यो कसरी चाहिँ यसलाई संयोजन गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ यो बनाएको भन्छ। त्यसैले हामी यसलाई कङकङमा भन्ने गर्छौँ। गाउँको मान्छे म, मेरो थाकथलोमा बन्दुक टेक्दै आयो। गाउँको मान्छे म, मेरो थाकथलोमा बन्दुक टेक्दै आयो र भन्यो, तिम्रो धुन हराएको छ, आऊ सँगै खोजौँ। हो, त्यसपछि मैले गुमाएको अनुभव गरेँ ढोलको धुन, च्याब्रुङको धुन, डम्फुको धुन प्रतिबन्धित भएर कराइरहेको मुलुकी ऐनमा। रातभर सेन्ट्री बसेको आँखा, बन्दुक बोकेको खस्रो हात, हजारौँ माइल हिँडे फुटेको पाइताला, आफन्ती बिर्सेको शरीर, सर त यही नै थियो, मरिन्छ भने प्रतिरोध गरेरै मर्ने। तिम्रो ठेगाना कता पर्छ? चुपचाप हरायो। मैले पनि सोधिनँ युद्धपछि तिमीलाई भेट्ने ठेगाना। गाउँको मान्छे म, मेरो थाकथलोमा बन्दुक टेक्दै आयो र भन्यो, मेरो धुन हराएको छ, आऊ सँगै खोजौँ। धन्यवाद। लास्ट एउटा चाहिँ बोनस भन्नु पऱ्यो, एउटा चाहिँ अहिले यो कविता, यो मेरो अन्तिम कविता हुनेछ, उज्यालोको रहरमा। उज्यालोको रहरमा हुक्काको धुवासँग गुम्सिनु, उसै गरी डान्स बारको तातो बाफ हो, बेखुसी फुल त्यसबेला चिनेको हुँ। उभिनु डान्स बारको एक कुनामा अनि मुस्कुराउनु रङ्गीन बत्तीमा, सायद तिम्रो आँखाबाट सबका सब नक्कली देखिन्छ। यौवनाहरू, मायालुहरू, डान्स बारमा नाच्ने नर्तकहरू जो आफैलाई त्यस रातको जुनतारा ठानिरहेका छन्। म आउँछु र हेर्छु तिम्रो आँखामा सबका सब सक्कली देख्छु, जो उज्यालोको रहरमा आए र सबलाई खुसी देखाए। धन्यवाद। र।
हाम्रो मुमा एकदम भाग्यमानी, नाति नातिनीको धनी। यही कुरा सबैलाई सुनाउँदै खुसी हुने। कसैले सम्झेन भने ठुलोको मन सानोमाथि, सानोको मन ढुङ्गामाथि भन्दै गुनासो गर्ने। साँच्चै होला, ठुलो जत्तिको माया सानोमा नहुने। कहिलेकाहीँ मसँग कुरा नमिल्ने, म परे सानो के कम घुर्की देखाइदिने, फेरि फकाउनु पर्ला भनी एउटै राशि भएर हो हाम्रो ग्रह नमिलेको भन्दै उनी आउने।
मलाई साथ दिने। म त के साह्रो काली भएको भन्दै गुनासो गर्दा कहाँ यसलाई काली भन्छ, हामी त रातो वर्णमा पर्छौँ भन्दै सान्त्वना दिने। डाइटिङ गर्न सुरु गर्यो, एक दिनमै पुरै सुकिसक्यो भन्दै चिन्ता लिने। बाउ जस्तै देखिन्छ भन्दै उनलाई मेरो ठुलै ज्यान मन पर्ने। आफू उठ्न नसक्दा पनि खाजा खाने पैसा छ भन्दै सोध्ने। चाडपर्व आउन साथ अब लुगा किनिदिनुपर्छ भन्दै फुपूलाई कसले कल गर्ने। स्कुलबाट फर्कदा ऊ हाम्रो लाउरे आयो भन्दै परैबाट कराउने। नानी भोक लाग्यो होला, तँलाई मनपर्ने सिस्नु र ढेँडो पकाइदिन्छु कसले भन्ने। हरेक कुराको आभास केही कुरा गुमाएपछि नै हुने। जीवनको यथार्थबाट जति भाग्न खोजे पनि सबैले भोग्नै पर्ने। जीवनको यथार्थबाट जति भाग्न खोजे पनि सबैले भोग्नै पर्ने। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ हामी मान्छे मान्छे होइनौँ राक्षस हौँ। म हान्छु ढुङ्गाले मर्ने गरी बिना काम त्यो कुकुरलाई। ऊ हिँडिरहेछ आफ्नै सुरमा, नचलाएको छ कहीँ मलाई, तर पनि मलाई खै किन जसरी भए पनि जेले भए पनि हान्नु छ त्यसलाई मर्ने गरी। हामी मान्छे मान्छे होइनौँ राक्षस हौँ। मलाई तान्नु छ खुट्टा, झार्नु छ त्यसलाई तल। प्रगति कसैको देखि सक्दिन, मेहनत मलाई गर्न मन लाग्दैन। कसैको जितले मेरो मुहारमा औँसी छाउँछ, कसैको हारले मेरो मुटुमा शीतलता पुग्छ। मलाई लाग्छ म त्यसको ठाउँमा पुग्छु कि त त्यसलाई मेरो ठाउँमा ल्याउँछु। त्यसैले मलाई तान्नु छ खुट्टा, झार्नु छ त्यसलाई जसरी नै तल। मलाई घमण्ड चढ्छ अलिकति केहीमा जान्ने हुँदा, मलाई खुसी लाग्छ जब भेट्छु म नजान्ने आफूभन्दा। मलाई मन पर्दैन कोही मभन्दा शक्तिशाली भएको, मलाई मन पर्दैन कोही मभन्दा ठुलो बन्न खोजेको। मलाई हेप्न मन लाग्छ, मलाई दबाउन मन लाग्छ, भरिसक आफैलाई मात्र आउँछ भनेर देखाउन मन लाग्छ, अनि यसले कस्तो आनन्द दिन्छ। मलाई मद्दत गर्न मन पर्दैन, न त नम्र भएर बोल्न आउँछ। कसैले केही विषयमा सोधिहाले त्यही बेला एक्कासी भाउ चढेर आउँछ। हामी मान्छे मान्छे भएनौँ, राक्षस भयौँ। यो दया माया के हो, कुन चराको नाम हो थाहा छैन मलाई। म त सिर्फ भावनासँग खेल्ने काम गर्छु, मौसमै पछि नयाँ साथी फेर्छु। संसारमा प्रेम नामको चिज हुँदैन हो, त्यही भएर त्यसको फाइदा लुट्छु। म बुझ्दिनँ मान्छेको आँसु, म बुझ्दिनँ मान्छेको पीडा। शब्दले कति चोट पर्छ पर्दैन नबुझिकन म प्याच्चै बोल्छु। मुटु दुख्ने गरी भन्छु, आत्मा रुने गरी भन्छु, अनि भन्नुसँगै भनिसकेर मेरो मनमा त्यस्तो केही पाप छैन है भनेर बहाना गर्छु। मनै जीवन, मनै बाटो, मनै हो सत्यता। मेरो धर्म मात्र धर्म, बाँकीहरूको चाहिँ बनावटी अनि क्रूरता। झुटा सबै सिद्धान्तहरू झुटै छन् मान्ने बेलाहरू, सही त मेरो भगवान मात्र हो, बाँकीको त सिर्फ झुटा गफहरू। म भक्ति नगरी मुक्ति पाउने आश गर्छु। म ऋण नतिरिकन फेरि सापट पाउने आँट लिन्छु, अनि गरेर कुरा एउटासँग फेरि त्यसैको कुरा अर्कोसँग काट्दै हिँड्छु। हामी मान्छे मान्छे होइनौँ, राक्षस हौँ। साँच्चै नै यो युगमा हामी मान्छे मान्छे भएनौँ, राक्षस भयौँ।
अँध्यारोको चन्द्रमा पनि अन्धकार पनि। म निलो आकाश पनि हुँ र म यो ठुलो धरती पनि। म बादल पनि हुँ र शीतल दिने छहारी पनि। म सोच पनि हुँ र म धुवा पनि। म रात पनि हुँ र म उडिरहेको बाफ पनि। म अहङ्कार पनि हुँ र म सम्मान पनि। म इज्जत पनि हुँ र म विश्वास पनि। म आर्यघाट पनि हुँ र म चिता पनि। म आगो पनि हुँ र म लासको खरानी पनि। म भगवान पनि हुँ र म आस्था पनि। म सुगन्धित फुल पनि हुँ र म अगरबत्ती पनि। म सबै हुँ यो ब्रह्माण्डको। म गोलभर पनि। अझै खोज्दैछु मेरो अस्तित्व, म को हुँ भनी। अझै खोज्दैछु मेरो अस्तित्व, म को हुँ भनी। धन्यवाद। यो चाहिँ मेरो दोस्रो कविता भन्दा पनि कथा जस्तै हो। यसको शीर्षक चाहिँ गन्तव्य भनेर छ। यहाँ उपस्थित सबैजना कुनै स्थानमा पुग्नुभयो होला, कतिको गन्तव्य, कतिजना गन्तव्यमा पुग्नुभयो होला, कतिजना अझै पुग्न बाँकी होला। यो चाहिँ मेरो आफ्नो गन्तव्यको बारेमा लेखिएको एउटा छोटो कथा। गन्तव्य त पुग्नु छ, तर एकछिन थकाइ त मार्नै पर्यो, पेट बिसाउने ठाउँ खोज्नै पर्यो। हिँड्दा हिँड्दै जब खुट्टा भारी भएर चल्न सक्दैन, तब मनमा प्रश्न उठ्न थाल्छ, सायद म अघि बढ्न सक्दिनँ कि। गन्तव्य त निकै टाढा छ, म त आधी बाटो समेत पुगेको छैन जस्तो लाग्छ। जिन्दगीको उतार चढावले थकित भएको महसुस गर्दा अडिग भएर निरन्तर आफ्नो गन्तव्यतिर पाइला सार्नै पर्छ। ढिलो चाँडो अवश्य नै पुगिन्छ आफ्नो गन्तव्यमा, तर निश्चित भने हुँदैन। कहीँ कतै अल्झिने गर्छु, कहीँ कतै हौतारिने गर्छु, कहीँ कतै होस गुमाउने गर्छु। त्यसैले कहिलेकाहीँ आफ्नो पाइला रोकिने गर्छ र गन्तव्य अझै टाढा हुने गर्छ। साथ खोज्छु, तर साथको ठाउँमा उपदेश मात्र पाउने गर्छु। अरूको हिम्मत बनेर अरूको गन्तव्य पुग्न सहयोग गर्छु, तर मेरो गन्तव्य पुग्न कसैको साथ पाउँदिनँ। समय निरन्तर बगिरहन्छ, म समयसँगै बग्न खोज्छु, तर कति बेला समयभन्दा पछि पर्छु थाहा नै हुँदैन। सीमित गतिमा नै आफ्नो पाइला चाल्छु, हिम्मत नहारी सङ्घर्ष गर्छु, आत्मविश्वास बढाउन अथाह प्रयास गर्छु, र पनि किन हो किन म अझै आफ्नो गन्तव्यबाट धेरै नै टाढा भएको आभास गर्छु र मनमा प्रश्न उठ्छ, के म आफ्नो गन्तव्य पुग्न सक्छु? धन्यवाद।
मेरो कविताको शीर्षक छ अन्तिम पत्र। झल्याक झुलु चाइ चुइ गड्याङ गुडुङ, जताततै कोलाहल छ, हल्ला खल्ला छ। बन्दुक, मेसिनगन, तोपगोला र आरपी मोटर त्योभन्दा ठुलो आवाजमा गाली गलोच। आकाशभरि उडिरहेका प्यारासुट र हाई ट्रेजेक्टरी बम, आँखाले रफ्तार नाप्नै नसक्ने लडाकु फाइटरहरूको उडान। 8 सङ्गीहरूको शहादत पश्चात 9 जुलाई अचानक दाहिने कोखामा केही स्पर्श पाउँछु। आमा, मलाई त दुश्मनको गोली पो लागिसकेको रहेछ। मलाई गोली लाग्नुभन्दा अगाडि 8 जना मेरो साथीहरू मरिसकेको थियो।
भनेको थिएँ नि आमा, भनेको थिएँ नि आमा, तिम्रो च्यातिएको खरिया फेरि दिन्छु भनेर। बुवाको घुँडामा फाटेको सुरुवाल र फुटेको कुर्कुच्चा टालिदिन्छु भनेर। तर मन्जुर यति नै रहेछ, जिन्दगीको बिहानी नै नभई अँध्यारो हुनुपर्ने। मलाई सम्झना छ, मलाई सम्झना छ तिम्रो खाली पेट, दिनभरिको थकाइ अनि त्यो ज्यान। तर पनि म भने कति सताउँथे, कति तडपाउँथे, पिरोउँथे। मलाई सम्झना छ तिम्रो खाली पेट, दिनभरिको थकाइ अनि त्यो ज्यान। तर पनि म भने कति सताउँथे, कति तडपाउँथे, पिरोउँथे। तिमी सहन नसकी एक थप्पड हान्थ्यौ अनि उता फर्केर पीडामा रातभरि एक्लै रुन्थ्यौ। आखिर आमा न हो। अहिले तिम्रो दुधको थोपा थोपा मेरो नसामा चढेपछि, बुवाको तागत मेरो पाखुरामा लागेपछि, चराले गोड चुडाए जस्तै, चराले गोड छोडे जस्तै तिम्रो काख छोडे, बाछोले दाउलो चुडाए जस्तै बुवाको औँला छुटाए। मलाई सिकाइएको छ, मलाई सिकाइएको छ, एक सैनिक आफ्नो सैनिक साथीका लागि आफूलाई कुर्बान गर्नुपर्छ। हो, मलाई सिकाइएको छ, एक सैनिक आफ्नो सैनिक साथीको लागि आफूलाई कुर्बान गर्नुपर्छ। मैले पनि यो धरती, माटो र साथीको लागि आफूलाई कुर्बान गर्दैछु। अब स्वर्गको दरबारमा मेरो भेट मनोज पाण्डे, दुलनारायण सुनिलजङ, भीम देवान, कालुराम राई, कर्ण हाङ्गाम, अरुण राई र जनक राईहरूसँग हुनेछ। राम्रा साथी बन्नेछन् र सायद हाम्रो नयाँ प्लाटुन बन्नेछ। यता बिहे नसकी अर्को दिन मिरमिरेमा बलेसी काट्दै युद्धमा होमिनुको पीडा मलाई पनि त रहरै नभएको त कहाँ हो र आमा, मलाई पनि त रहरै नभएको त कहाँ हो र आमा। डोलीमा चढ्ने, यज्ञमा बस्ने, मण्डपमा मुस्कुराउँदै सबैको शुभकामना लिँदै हजुरको पाउमा ढोगेर आशीर्वाद लिने, तर मौजुदा रणमैदानको माटो चुमेर हजुरको पाउको तृष्णा मेटाउँदैछु। प्रिय, प्रिय, तिम्रो अङ्गालोको बासना मेटिन नपाउँदै बारुदको गन्ध गनाउने भएको छु। धरती माताको साथ निभाउँदा निभाउँदै तिम्रो कुनै पाइलामा साथ निभाउनै सकिन। माटोको टिका लाएर कसम खाएको सिपाही म माटोको कसम पुरा गर्दा गर्दै तिमीसँगका कसमहरू पुरा गर्नै सकिन। तिमी कति अभागी रहेछौ, तिमी कति अभागी रहेछौ। बाचा कसम त कता हो कता, मेरो चिहानमा एक थोपा आँसु र एक थुङ्गा फुल समेत चढाउन पाएनौ। भो अब नहेर्नु मेरो बाटो, नकुर्नु मेरो अङ्गालो, आफ्नो भविष्य खोज्नु, आफ्नो जिन्दगी रोज्नु, सायद यो मेरो अन्तिम पत्र हुन सक्छ। यहाँ बम र मिसाइलको धमाका बीच आत्माको पुकार गुन्जिँदैन रहेछ। ट्याङ्क र फाइटरको आवाज मुनि हजारौँ विलाप र चिच्याहटहरू सुनिँदैन रहेछ। त्यसैले सायद यो मेरो अन्तिम पत्र हुन सक्छ। त्यसैले सायद यो मेरो अन्तिम पत्र हुन सक्छ। धन्यवाद। नमस्कार।